ल हेर पानी आयो। कति पानी चाहियो अब?
पानीको आयोजना सिद्धिसके पछाडि, यो काम सिद्धिसके पछाडि बालेन र हर्कलाई पनि बोलाउने भन्ने कुरा छ, के छ त्यसमा?
म त भन्छु नि उहाँहरूलाई बोलाउँछु नि। मैले त उहाँलाई एउटा अहिलेको नयाँ हामीले सिक्ने भनेको त नयाँ इमर्जिङ लिडरहरूबाट, कहाँ अब अरू विदेशी लिडरबाट सिक्ने त? म त उहाँ त मेरो प्रेरणाको स्रोत हो। नसिक्नु पर्ने लिडर चाहिँ के सिक्ने? उहाँहरूलाई गराउने हो नि, उहाँहरूले बाटो देखाउनु भएको छ, काम भइ नै रहेछ।
जस्तो भरतपुर महानगरपालिकाको मेयरले पनि काउन्टरमा के भन्नुभएको छ भने यो आयोजनामा चाहिँ हामीले पहिले नै बजेट लगिसकेका छौँ, यो त हामीले गर्दै गरेको आयोजना, उहाँ चाहिँ मिडियामा देखिएर उहाँले चाहिँ आफूले गरेको जस्तो देखाउनु भएको छ है भनेर पनि उहाँको विज्ञप्ति आइसकेको छ। सुन्नुभएको छैन हजुर?
मैले आइपुगेको हो एकदम।
यसले आम नागरिकले पनि के भनिरहेछन् भने चाउचाउ खाएर पनि लिडरले यसरी काम गर्नुपर्छ भनिरहेछन्।
त्यस्तो भन्नु पर्दैन,
भिडियोमा देख्न सक्नुहुन्छ चाउचाउ र त्यस पछाडि सुन्तलाको केसराको भरमा यहाँ काम भइरहेको छ, श्रमदान भइरहेको छ। यदि गर्न चाहने हो भने जे पनि सम्भव छ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा देख्न सकिन्छ। एउटा सांसद भइसकेपछि सबैजना आफ्नो क्षेत्र छोडेर, आफ्नो ठाउँ छोडेर जहाँबाट जित्छन् त्यहाँ ठाउँ छोडेर काठमाडौँ भित्रिने र कहिलेकाहीँ मात्रै जनताको घर दैलोमा आउने, कहिलेकाहीँ झलक झुलुक आफ्नो अनुहार देखाउने। तर आज देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा यसरी फिल्डमै खटिएर जहिलेबाट चुनाव जित्नुभयो, सांसद हुनुभयो, त्यसलेबाट नै जनताको समस्या के छ त्यो बुझेर जनताको समस्या हल गर्नको लागि यति बेला कोसिसरत तपाईँले फिल्डमा देखिराख्नु भएको छ। आलोचना गर्नेहरूको लागि के भन्नुहुन्छ दाइ?
त्यस्तो केही भन्नु छैन मलाई।
जस्तो मिडियाबाजी गयो, स्टन्ट लियो भन्नुभएको छ धेरैले, मतलब केहीले भनौँ।
अब तपाईँहरूलाई मैले बोलाएँ होइन, तपाईँहरू आउनुहुन्छ कि मैले तपाईँलाई रोक्नु पऱ्यो? तपाईँहरू आफै आउनुहुन्छ होइन। मिडियाबाजी भनेर मैले त कसैलाई खबर गरेँ होइन, तपाईँहरू आउनुहुन्छ, खिच्नुहुन्छ, अब यसै गरेर केही कुराहरू सोध्नुहुन्छ, म बोल्छु, त्यसलाई कसरी स्ट्रङ। यो त काम भएको ठाउँमा तपाईँ आउनुभयो नि त होइन, काम भइ नै रहेछ।
जस्तो भरतपुर महानगरपालिकाको मेयरले पनि काउन्टरमा के भन्नुभएको छ भने यो आयोजनामा चाहिँ हामीले पहिले नै बजेट लगिसकेका छौँ, यो त हामीले गर्दै गरेको आयोजना, उहाँ चाहिँ मिडियामा देखिएर उहाँले चाहिँ आफूले गरेको जस्तो देखाउनु भएको छ है भनेर पनि उहाँको विज्ञप्ति आइसकेको छ। सुन्नुभएको छैन हजुर?
मैले सुनेको छैन, खै अब त्यस्तो भए त खै स्थानीय आफै लागिरहनु भएको छ कि त्यस्तो त गरे भइहाल्यो नि, राम्रो हुन्छ। कसैले जिम्मा लियो भने त मलाई त के छ र, हामीले काम नै गर्न खोजेको, जसले गरे पनि हुन्छ, उहाँहरूले गर्न खोज्नु भयो त हुन्छ, केही त्यस्तो ठुलो कुरा होइन।
उहाँहरूले सुरु गर्नुभयो, यहाँले बेनिफिट लिनुभयो भन्ने आरोप लगाइरहेछन् यतिखेर।
उहाँ
हो र, हुनसक्छ त्यस्तो त।
खै मैले त हामीले जङ खानेर सुरु गरेको हो, यहीँ पनि सुरु गरेको, कोही थिएन यहाँ काम गरिरहेको मैले देखाएको थिइनँ। कहीँ कतै बजेटमा निस्किएको योजना थियो भने अब मलाई थाहा भएन यसबारेमा,
अनि सुन्नुभएको थियो बजेटहरू यसको बारेमा निकासा भएको छ भन्ने कुराहरू कतै?
मैले सुनेको थिइनँ। अब यहाँ पानी चाहियो भने आयो, पानीको खोज्दै जाँदा सुरु भयो, ल सुरु गरौँ भनेर गरिहाल्यो, त्यस्तो केही होइन। कसैले गर्न खोजेको भए त राम्रो कुरा हो नि, सहयोग त जसले पानी चाहिएको हो जसले गरे नै हुन्छ नि, हामीले गर्नुपर्छ भन्ने केही छैन। समयमा हुनु पऱ्यो, समयमा पाउनु पऱ्यो नि त मान्छेले। 30 वर्षसम्म केही भएन, अब अहिले तुरुन्तै हुन लागेको थियो भन्ने सुनेर त कसरी पत्यार्ने गर्ने त?
अब रामनगरवासीहरूले चाहिँ जुन पानी खाने सपना पुरा हुँदैछ, उहाँ रामनगरवासी ठिमुरावासीहरूको सपना पुरा हुँदैछ, यसमा सबैको राम्रो कुरा पनि हो होइन, राम्रो कामको लागि सबैजना आउनु पनि भएको छ। जस्तो तपाईँले चाहिँ अब यो पानीको आयोजना सिद्धिसके पछाडि, यो काम सिद्धिसके पछाडि बालेन र हर्कलाई पनि बोलाउने भन्ने कुरा छ, के छ त्यसमा?
म त भन्छु नि उहाँहरूलाई बोलाउँछु नि, उहाँहरू आउनुभयो भने त राम्रो हुन्छ नि, किनभने हामीले प्रेरणा लिने भनेको नयाँ जेनेरेसनको लिडर्सहरूबाट हो नि, हाम्रै आफ्नै हाम्रो लिडर हो नि त। हामीले कुनै विदेशी नेता होइन नि त, उहाँहरू यहीँबाट प्रड्युस भएको, यहाँबाट उत्पादन हुनुभएको, फ्रेस निस्किनु भएको लिडरहरू हो नि त। हामीले त एकअर्काको राम्रो चिजलाई अप्रिसिएट गर्ने बानी बसाल्नुपर्छ नि, हामीले त सिक्नुपर्छ, सिक्नुपर्ने चिज जोसँग पनि सिक्नुपर्छ। मलाई त उहाँहरूले काम गर्ने तौर तरिका जे छ त्यो हामीले सिक्दै जानुपर्छ। मलाई त राम्रो लागेको छ, मैले त प्रेरणा लिएको छु।
जस्तो यहाँ श्रमदान गर्ने आउनुभएका कतिपय सर्वसाधारणहरूको कुराहरू, हामीले प्रयासको कुराहरू, भावनाहरू
हजुर, म खाँदै गर्छु है, मैले खाँदै बोल्दा कि अप्ठ्यारो हुँदैन नि है।
छैन, उहाँहरूका चाहिँ भावनाहरू बुझ्दाखेरि चाहिँ हामी श्रमदान जतिसम्म गर्न सक्छौँ तबसम्म पानी आउँदैन तबसम्म हामी श्रमदान गर्छौँ र हामीले चाह्यौँ भने हामीले पकेट खर्च राखेका खर्च पनि दिन तयार छौँ भन्छन् कि।
हुँदैन हुँदैन।
हो, यो जनसहभागिता भने यही त हो नि, ओनरसिप, पिपुलले ओनरसिप फिल गर्ने भनेकै त्यही हो नि।
खास यसलाई कसरी बुझ्नु भएको छ यहाँले?
यसमा आउनु परेको कारण म यो नीति बनाएर कागजमा पनि गर्न सक्थेँ नि त यो चिज, किनभने सहभागितामूलक विकास, सहभागितामूलक काम भनेको जहिले पनि पिपुलले आफ्नो फिल गर्छ। पहिला पनि यहाँ एउटा पाइपहरू जलेको थियो अरे, मान्छेहरू चोरेर लगेर भन्ने सुनियो।
हो।
अब त्यो मान्छेले ओनरसिप फिल नगरेको हुनसक्छ नि त, अथवा फिल गराउन नसकिएको हुनसक्छ। अब आफूले पसिना बगाएको ठाउँमा, नागरिकले भएको ठाउँमा यसको संरक्षण गर्छन् क्या नागरिकले। त्यसले गर्दा नागरिकको सहभागिता पैसा नभएर होइन, सहभागिताको लागि हो। त्यो एकदम राम्रो हुन्छ मेरो विचारमा। नागरिकको सहभागिता, नागरिकले कुनै पनि कामको, कुनै पनि प्रोजेक्टको ओनरसिप लिनु भनेको चाहिँ एउटा विकासको एउटा असाध्यै राम्रो नमुना जस्तो मलाई लाग्छ।
अब पछिल्लो समय जसरी कुराहरू आइरहेछ यहाँनिर अलिअलि त सुन्नुभयो होला गाईको हल्ला त होइन, तैपनि के छ अब यो विकासको योजनामा तपाईँहरूको बजेट पनि कुराहरू छ, कसरी बजेट जुड्ला? त्यही अहिले भने जस्तै नागरिकबाटै हुनसक्छ अथवा के हुन्छ, नागरिक कोषबाटै हुने हो कि के छ?
होइन, अब यस्तो छ, यो सामान्य नागरिकले दिएरै गर्न पनि तयार छौँ हामी भन्नुभएको छ। त्यो गर्दाखेरि पनि गर्न सकिन्छ। फाइनल यसको योजना आउँदैछ, आवश्यक पऱ्यो भने बजेटको लागि पनि निकायहरूमा समन्वय गरिहाल्छौँ हामी। हेरौँ न कस्तो रूपले आउँछ। होइन, हामी गर्छौँ भनेर नागरिकले भन्नुभएको छ। त्यो सामान्य अलिअलि यो मुठीले पनि पुग्ने अवस्था छ भने अब के भएर नागरिकले सहभागी हुँदाखेरि कुनै ठुलो कुरा आपत्तिको कुरा पनि भएन। यसै पनि घर घरमा त्यो इनार खन्दाखेरि नै 50,000देखि 1 लाखसम्म खर्च भइरहेको छ, तै पनि पानी आएको छैन भनेर उहाँहरूले होइन हामी गरौँ भनिरहनु भएको छ।
नागरिकको भनाइ पनि त्यही छ।
ठिक छ नि, राम्रो कुरा हो नि। राज्य र नागरिक मिलेर त हो नि मुलुक अगाडि बढ्ने भनेको। नागरिकले हरेक काममा आफूले सक्दो सघाएको त राम्रो हो नि, सक्दो सघाएको राम्रो हो। हेरौँ कुन ढङ्गले हामी सल्लाह गरेर जान्छौँ, तर सबै निकायसँग हामी यसको समन्वय गरिहाल्छौँ नि, कसैलाई छुटाएर कसैलाई छोडेर होइन कि। तर स्पिड चाहिँ मलाई चाहिँ आफ्नो चाहिँ के भने मलाई अलिक स्पिड चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या। सबैले काम गर्ने तदारुकता भनेको आजै गर्नुपर्छ क्या, गर्ने चिज त अब आज नहुने चिजलाई 100 वर्ष कुरौँला, 100 वर्ष कुर्दा पनि त्यही हो, अहिले भर्खर गर्दा पनि त्यही हो भने भर्खर गरौँ न, त्यति मात्र।
अहिले पानीको मुहान खोजिरहँदा धेरै नागरिकले के भन्न थालेका छन् भने अब रवि लामिछानेज्यूले बन्द भएका कल कारखानाको पनि खोजी गर्नुपर्छ, उहाँले खोल्नुपर्छ भन्ने खालको अपेक्षा लिनुभएको छ। के छ अब त्यो विषयमा पनि यहाँको ध्यान जान्छ?
हामीले अध्ययन सुरु गरिसक्यो नि अध्ययन। हाम्रो टिमले, हाम्रो होल टोलीले, हाम्रो कयौँ हाम्रा कयौँ साथीहरू यसमा लागिरहनु भएको छ थिङ्क ट्याङ्कको रूपमा, र अन्य जो चाहिँ नि विजयी भएर आउनुभएका साथीहरू हुनुहुन्छ पार्टीका, र सबैजना लागिरहनु भएको छ नि। हामी त पुरै लागिरहेको छौँ यसमा।
अब अलि समन्वय भएन कि भन्ने कुराहरू पनि आइरहेको छ होइन। अब वडा अध्यक्षहरू होइन, नगरपालिका एक नम्बरको वडा अध्यक्षलाई थाहै छैन भन्नुभएको थियो उहाँले भन्दाखेरि।
त्यस्तो समन्वय हुन्छ। यहीँ हुनुहुन्थ्यो त वडा अध्यक्ष, अस्ति यहाँको त यहीँ आउनुभयो, 29को वडा अध्यक्ष
29 वडा अध्यक्ष।
29को वडा अध्यक्षले त ज्यानै दिन्छु नि म, रविजीले माग्नुभयो भने त भन्ने कुरा पनि गर्नुभयो, हामीसँगै भन्नुभयो।
आउनुभयो, त्यो पनि भइहाल्छ। समन्वय समयअनुसार अहिले त एकदम रफ वर्क चलिरहेछ नि त, भर्खरै सुरुवात हुँदैछ। समन्वय गर्नुपर्ने सबैसँग गरिहाल्छौँ नि, म घरै गइहाल्छु नि, घर जान पनि जान्छु।
चाउचाउ हातमा लिनु भएको छ होइन। अब
यो चाहिँ आइपुगेको हो एकदम।
यसले आम नागरिकले पनि के भनिरहेछन् भने चाउचाउ खाएर पनि लिडरले यसरी काम गर्नुपर्छ भनिरहेछन्।
त्यस्तो त्यस्तो भन्नु पर्दैन।
के भन्नु त्यो विषयमा?
त्यो चाहिँ अब एकदम त्यो पिप्ली लाइफ जस्तो भयो होइन, ए चाउचाउ खाएर गऱ्यो भने जस्तो, त्यो चाउचाउ नै खानुपर्ने। अब यहाँ चाउचाउ उपलब्ध छ, सबैले त्यही खाछन्, कोही के आइपुग्यो त्यस्तो होइन, त्यसलाई एकदम चाउचाउमा चाहिँ लानु पर्दैन, त्यस्तो केही छैन।
चाउचाउ पनि वाइ वाइ पऱ्यो फेरि, चाउचाउ पनि वाइ वाइ पऱ्यो फेरि।
अब यहाँ यही मिल्यो, भोलि मासु चिउरा नि खुवाउने रे
होइन, खाजा यही होइन, भात मासु नि पाक्ने भोलि।
हो। ल फेरि फेरि होइन मासु भात खायो भन्नु होला नि तपाईँहरूले। हामीले जे जे सक्छौँ त्यही खाने त हो नि होइन। तपाईँले खानुभयो खानु भएन बरु, तपाईँलाई पनि चाउचाउ बाहेक छैन है।
बिचमा के वनको पनि केही कुराहरू आएको थियो, के छ?
समन्वय गरिरहेछौँ। वनमा त रुख काटेको छैन, काट्नु पनि हुँदैन, झाडी फाड्ने कुरा हो, तर त्यसमा समन्वय गर्नुपर्छ, गरिरहेछौँ। सँगसँगै काम गर्नुपर्छ क्या, एउटा गर्ने कुर्ने, वनलाई कुर्ने, कसलाई कुर्ने, त्यसलाई कुर्ने, पालिकालाई कुर्ने, उसलाई कुर्ने, त्यसरी कहिले पनि काम हुँदैन। काम गर्दै जाने, प्रोसेसहरू मिलाउँदै जाने। सत्कर्म गरिरहँदा प्रक्रियागत केही झन्झटहरू छन् भने त्यसलाई अर्कोले पनि सपोर्ट गर्दै लिएर जाने, त्यसलाई अड्काउने होइन कि फुकाउने हो नि। फुकाउन जो छ नि को छ, कहाँ जानु पऱ्यो, जसको घरमा पनि जान तयार छु त म। के फुलेर मेरो घरमा आइदिए हुन्थ्यो भनेर बस्ने मान्छे होइन, कहाँ जानु पऱ्यो? जसको घरमा जानु पऱ्यो भने जान्छु, जसको दैलो ढकढकाउनु पऱ्यो भने जान्छु। भुइँमा बस्ने म भुइँको मान्छे हुँ होइन, भुइँमा बसेर कुरा गर्ने कि 5 स्टार होटलमा बसेर कुरा गर्ने, जहाँ बोलाए नि गइहाल्छु। काम चाहिँ हुनु पऱ्यो। हामी चाहिँ अब काम यो यस्तो हुन्छ कि एउटा नीति निर्माण, अब अहिले सदन सुरु भएको छैन, सरकार गठनका अनेक राजनीतिक दाउपेच चलाएको छ, हामीलाई त्यसमा इन्ट्रेस्टै छैन। जतिखेर बोल्नु भन्नुपर्ने हामी भनिहाल्छौँ। यो समयमा हामीले यसको सदुपयोग गर्नु पऱ्यो नि त, समयको सदुपयोग गरेको सडकमा नि हुनुपर्छ, सदनमा नि हुनुपर्छ, श्रम पनि दिनुपर्छ, बुद्धि पनि दिनुपर्छ, सबै गर्नुपर्छ जस्तो लाग्छ। किनभने फेरि हामी चाहिँ फेरि काम गर्दै आएको मान्छे हो क्या, पहिलेदेखि नै घर बस्तीमा, टोलमा, ठाउँ ठाउँमा गएर काम गर्दै यस्तै गरेर आएको मान्छे, यही बानी छ, यही रमाइलो लाग्छ, यही कतिखेर आउँ कतिखेर आउँ जस्तो हुन्छ, त्यस्तो केही छैन।
शपथ नलिँदै यो काममा तपाईँ लाग्नु भएको छ, आम जनताको दुःख पीडा मर्काहरू बुझ्न लाग्नु भएको छ, तर बाहिर अलिअलि यहाँको विषयमा भनौँ न खालि नराम्रा कुराहरू फैलाइन्छ, आउँछ, त्यसले गर्दा जनताहरू पनि ओहो कता दुःख दिन्छन् कि क्या हो, राम्रो मान्छेलाई राम्रो नेतालाई त देशमा टिक्न दिँदैनन् कि भन्ने खालका मनोभावहरू, उहाँहरूका गुनासोहरू सुन्न पाउँछ।
शपथ त हामीले कहिले ल्यायो भने
यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
अब यसमै पनि मैले जोड्न चाहेँ।
आम जनतालाई के भन्नुहुन्छ?
म जति काम अब यसलाई टुङ्ग्याउँ, यसलाई हात छोटो बनाऊँ होइन। म जति दिन काम गर्छु, जति समय काम गर्छु, इमान्दारितापूर्वक काम गर्ने हो। त्योभन्दा पछाडि के हुन्छ, कस्तो हुन्छ, विवाद, यी चिजहरू यो पार्ट अफ लाइफ हो। मान्छेको जीवनमा राम्रै मात्र हिँडेको बाटोमा फुलहरू मात्र पाइन्छन् भन्ने छैन, काँडाहरू पनि आउँछन्। त्यसलाई स्वीकार गर्दै अगाडि बढ्ने हो, काम इमान्दारीपूर्वक गर्दै जाने हो। त्यसमा आएका आलोचना, विवाद यी सबै स्वीकार्नुपर्छ। आलोचनाभन्दा माथि, विवादभन्दा माथि आफू बस्न चाहेर हुन्न। एउटा नागरिकसँग जोडिएर सार्वजनिक जीवन बाँचेको मान्छेले गाली पनि खान्छ, ताली पनि खान्छ,
होइन, राम्रो काम गर्नेलाई देशमा अलिकति त्यस्तै खालको परिस्थितिहरू देखिन्छ नि त।
त्यस्तो पनि छैन। कहाँ हुन्छ त्यस्तो? त्यो होइन, छैन। यति धेरै माया पाएको छ मान्छे कसले पाउँछ? छैन, त्यस्तो केही पनि छैन।
होइन, प्रेम बानियाले पनि तपाईँको विषयमा टिप्पणी गर्नुभयो नि, यसलाई कसरी हेर्नु?
छैन, त्यस्तो खै के गर्नु भएको छैन, त्यस्तो मैले याद गरेको छैन त्यस्तो। हस्।